निदाउनलाई समस्या भयो, कसरी छिटो निदाउने होला, पल्टियो, मनमा कुरा खेलिरहेको छ भन्नुहुन्छ होइन। एउटा पद्धति मैले के भन्छु भन्दाखेरि तपाईँ सुत्न जाँदाखेरि त एउटा हामीले सुत्न जानुभन्दा अगाडि दाँत माझ्छौँ, दाँतको बिचमा भएको खानेकुरा अड्केको धागोले निकाल्छौँ होइन। दिनमा दुईचोटि त दाँत माझिहाल्नुहुन्छ तपाईँ सबैजनाले, अनि दाँत बिचमा खाना अड्केको पनि निकालिहाल्नुहुन्छ होइन, भनौँ न। अनि मुख धुनुहुन्छ, खुट्टा धुनुहुन्छ, नुहाउनुहुन्छ भने सुत्ने एउटा तर्खर गर्नलाई त गर्नुहुन्छ नि, एउटा स्लिप हाइजिन भन्छ क्या। बिहान उठेपछि दाँत माझेको जस्तै, मुख धोएको जस्तै, दिनको लागि तयार भए जस्तै राति सुत्नलाई पनि त तयारी गर्नु पऱ्यो नि। त्यसपछि सेलफोन बन्द गरेर राख्नुहुन्छ, स्क्रिनहरू सबै हटाउनुहुन्छ 1 घन्टा 2 घन्टा अगाडि कति हुन्छ होइन, कसको कति अर्जेन्सी हुन्छ कामहरू। अनि त्यसपछि किताब पढ्नुहुन्छ, जर्नलमा लेख्न थाल्नुहुन्छ होइन, केही कुरा केही डायरीमा लेख्नुहुन्छ मनका कुराहरू। अब कुनै ध्यान गर्नुहुन्छ कि ओम भनेर चाहिँ सास रोकेर, सास रोक्यो भने चाहिँ नि भनौँ न 4 सेकेन्डसम्म सास तान्ने, 6 सेकेन्ड रोक्ने, 8 सेकेन्ड लगाएर फाल्ने छ नि जुन, त्यो गऱ्यो भने चाहिँ निदाउँदाखेरि मुटुको धड्कन घटाउँदै जान्छ, त्यसले गर्दाखेरि गहिरो निन्द्रा पर्छ राम्रो भन्ने कुरा छ होइन। त्यो त छँदैछ। अब त्यो लेख्न गर्नुहुन्छ होला, अब मनमा कुरा खेलिरहेको छ भन्नुहुन्छ नि, अब त्यसमा चाहिँ निन्द्रा पुगेन भने के के हुन्छ भन्ने कुरा तपाईँको शारीरिक रूपमा र मानसिक रूपमा दुइटैलाई फरक पर्छ। मानसिक रूपमा चाहिँ तपाईँले राम्रोसँग सोच्न सक्नुहुन्न, दिउँसो झर्को लाग्ने, थकाइ लाग्ने हुन्छ नि, एउटा सबै कुरालाई चाहिँ तपाईँको ओभरअल फङ्सनिङलाई तपाईँले कपेसिटी, जुन मेन्टल कपेसिटीलाई निदाएपछि त तपाईँको रिस्टोरेटिभ र अनइन्टरप्टेड भन्छ नि, राति उठेर फेरि टिभी हेर्ने अथवा फोन चेक गर्ने अनि फेरि सुत्ने हुन्छ नि। 8 घन्टा त सुत्छु तर 2-2 घन्टामा उठेर चाहिँ नि यो अपडेट के आएको छ भनेर हेर्छु अनि फेरि सुत्छु भनेर त्यो होइन क्या, अनइन्टरप्टेड होइन, बिचमा नो म्युजिक होइन, निदाउनु एकदम जरुरी हुन्छ क्या। 7 देखि 9 घन्टा भनिन्छ है, किनकि निदाउँदाखेरि तपाईँको मस्तिष्कले सबै कुरा रिपेयर गर्नुपर्ने, दिनभरि सिकेका कुराहरू, चाहिएका कुरा राख्छ, नचाहिएका कुरा फाल्छ होइन, सम्झने शक्ति नै कम हुँदै जान्छ क्या यदि निदाउनु भएन भने होइन, ह्रास भयो भने। त्यो त मानसिक रूपमा भयो, शारीरिक रूपमा पनि तपाईँको मधुमेह हुने, तपाईँको मोटोपन हुने, बच्चाहरूमा पनि धेरै नै असर पर्छ यसले, ठुलो मान्छेमा त भइहाल्यो। अनि अरू क्यान्सरहरू हुने निद्रा राम्रोसँग भएन भने होइन, अनि अरू विभिन्न सबै शारीरिक रूपमा पुरै फरक पार्छ। अब के गर्ने त निदाउनको लागि भनेर भन्दाखेरि जब जब तपाईँको मनमा कुरा आउँछ नि तब तब तपाईँले चाहिँ नि तपाईँको मिल्ने साथीले आएर मैले रातिको 2 बजे चाहिँ नि मैले होमवर्क नगरेको अथवा यो साथीले मलाई धोका दिएको अथवा यो रिलेसनसिपमा उसले फोन नगरेको अथवा हुन्छ नि के कति कुराहरू मनमा खेलिरहेको छ दिनमा, त्यो मान्छेले किन यस्तो भन्यो होला भनेर मनमा खेलिरहेको छ भनेर भने तपाईँको साथीलाई के भन्नुहुन्छ, ए कहाँ त्यस्तो राति राति त्यो सोचेर बसेको, भोलिपल्ट सोचे भइहाल्यो नि होइन, फुर्सदमा गएर सोचे भइहाल्यो नि, दिउँसो राति सुत्ने बेला त सुत्ने हो नि भनेर भन्नुहुन्छ नि तपाईँले। तपाईँको साथीलाई के भन्नुहुन्छ होइन, कठै अँ हो यो त भने हो तँलाई चाहिँ नि तपाईँको मिल्ने साथीले त तँ नै भन्ला नि, तर तिमी त्यो बेलामा हो तिमीलाई आफ्नो काम एकदम महत्त्वपूर्ण छ, एकदमै पर्फर्मेन्स एकदम राम्रो छ, तिमीलाई सबैलाई खुसी बनाउनु छ, कसैको चित्त दुखाउनु छैन, कसैले नराम्रो ठान्छ भने तिमीलाई पिर लागेको छ, त्यो हो, त्यो तिमीलाई महत्त्वपूर्ण हो, तर राति सुत्ने हो भनेर तपाईँले आफ्नो साथीलाई भन्नुहुन्छ नि। हो त्यसरी नै सबभन्दा एउटा समस्या भनेको बर्नआउट हुन्छ के। तपाईँको काममा तपाईँलाई एकदम थकाइ लागेको छ भनौँ, गर्दा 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 ब्रेक लिनुभएको छैन होइन। काम भनेको काम घरबाट बाहिर गर्ने काम मात्र होइन, घरमाको जिम्मेवारीको काममा पनि त बर्नआउट हुन्छ नि त, झर्को लाग्ने, कति गर्नु भनेको जस्तो लाग्छ भनेको मतलब के धेरै गाह्रो हुन्छ नि। कुनै पनि त्यसबाट ब्रेक लिनु पर्यो, एउटा चाहिँ बर्नआउट भएको छ कि भनेर आफूले आफूलाई इभ्यालुएट गर्नु पर्यो कम्प्यासनेटली, कि आफ्नो सबभन्दा मिल्ने साथी बनेर मलाई के के भइरहेको छ, किन यसले फरक पारिरहेको छ भनेर विचार गरेर हेर्ने। अनि त्यसपछि त्यसलाई चाहिँ त्यो साथीलाई त भनेको जस्तै गरेर ए जुन पनि कुरा मनमा आयो भने ए हो मलाई यो कुरा सोच्न महत्त्वपूर्ण छ, तर म यसको बारेमा भोलि सोध्छु, अरू अहिले भनेको सुत्ने हो, निदाउने हो, म सुत्छु अहिले भनेर आफूलाई सम्झाउने के। आफूले नै आफूलाई आउँदाखेरि त्यो कुराहरू हो, त्यो कुरा महत्त्वपूर्ण हो, म फेरि सम्झिन चाहन्छु, मैले अघि कपीमा लेखिसकेँ के के महत्त्वपूर्ण कुरा छ मेरो लागि, म त्यसको बारेमा भोलि गर्छु, भोलि सोध्छु, तर अहिले चाहिँ म सुत्ने हो भनेर आफूले आफूलाई सम्झाइराख्ने है, आफूले आफूसँग कुरा गर्ने। त्यसरी त्यो रुमिनेसन भन्छ नि, एउटै कुरा दोहोऱ्याएको छ दोहोऱ्याएको छ दोहोऱ्याएको छ, तर त्यो दौडेको दौडे एउटै कुरा मनमा केलाएकोलाई कसरी हटाउने भनेको हो, त्यो कुरा महत्त्वपूर्ण हो, तर अब अहिले चाहिँ सुत्ने हो र अहिले चाहिँ सुत्ने समय हो र भोलि म त्यसको बारेमा सोध्छु, भोलि म यसको बारेमा कुरा गर्छु भनेर एकदम माया गरेर आफूलाई माया गरेर चाहिँ नि भन्ने। अनि अर्को अब तपाईँलाई के कुरा लाग्छ भनौँ ला, मलाई चाहिँ सबभन्दा सहिलो मेरो बच्चाहरूलाई सुताउँदाखेरि म चाहिँ गुनगुनाउँछु कि गीत गुनगुनाउँछु, अथवा हामी चाहिँ त्यो भन्दा सुत्नु उनीहरू अब सुत्नुभन्दा अगाडि चाहिँ हामी ओम भन्छौँ, ओम भनेर जति सकिन्छ 5-7 चोटि, 10-12 चोटि जति सकिन्छ होइन, जसले सबभन्दा लामो सक्छ, किनकि ओम भनेर गर्दाखेरि सास रोक्नुपर्छ नि त, सास रोक्दाखेरि चाहिँ मुटुको धड्कन बिस्तारै स्लो डाउन हुन्छ। भनेपछि यो चाहिँ नि सुरक्षित वातावरण हो भनेर मैले मस्तिष्कलाई सिग्नल पठाइरहेको छु नि त, स्लो डाउन भयो हुन्छ भनेर होइन। अनि त्यसपछि अनि यो हातहरू चाहिँ आफ्नो फिल गर्ने के, यो औँलाहरू छ नि जसरी हुन्छ, यो हाम्रो शङ्ख चक्रहरू फिल गरेको जस्तै बिस्तारै बिस्तारै लामो लामो गहिरो गहिरो सास लिने, पेट तलमाथि गर्ने होइन सास लिँदाखेरि। त्यसरी चाहिँ नि साइडमा सुत्नुहुन्छ कि अगाडि सुत्नुहुन्छ कि, अनि कता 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 नयाँ कुरा आयो भने होइन म त्यसको भोलि सुत्छु, आज सुत्छु, अहिले चाहिँ सुत्ने बेला हो भनेर आफूले सुत्न सिकाउनुपर्छ कि दिमागलाई रेस्ट गर्नको लागि आफूले आफूलाई यो बेला मेरो सुत्ने हो, निदाउँछु भनेर आफूलाई सम्झाएर त्यसरी चाहिँ गर्छु। तपाईँहरूले पनि के के टेक्निक युज हुन्छ लेख्नु। अब स्लिप हाइजिन भनेको त्यही कफी चिया धेरै नखाने राति भएपछि अथवा बेलुका होइन, दिनमा 2 कपभन्दा नखाने, चुरोट भयो, अरू केही लागु पदार्थ, रक्सी भयो, खाँदाखेरि लट्ठ भए जस्तो हुन्छ, त्यसो लट्ठाइ छोडेपछि फेरि बिउजिन्छ फेरि होइन, त्यो कुराहरू हुन्छ, याद गर्नु न है। तपाईँहरूको पनि केही टेक्निक छ भने लेख्नु न, केले हेल्प गर्छ, कसैलाई म्युजिक हुन्छ, कसैलाई हावा हुन्छ है।